नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा स्वागत छ। कार्यक्रम सुशासन सवाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो। कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सार्वजनिक र सरकारी निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, झन्झटरहित र पारदर्शी कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तु समावेश गर्ने गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 5 वर्षे रणनीति तयार गरिरहेको छ र त्यो रणनीतिमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सुझाव सङ्कलन गरिरहेको छ। भ्रष्टाचार नियन्त्रण सँगसँगै सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने विषयमा विभिन्न पूर्व विशिष्ट पदाधिकारीहरूले सुझाव दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न किसिमका सुझाव लिइरहेको छ। केदार खड्काले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामलाई संस्थागत गर्दै अगाडि बढ्न सुझाव दिनुभएको छ। उहाँले समय अनुकूल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई बदल्दै जान सके भ्रष्टाचार निवारण र नियन्त्रणमा सहयोग पुग्ने बताउनुभयो।
यो चाहिँ एउटा इन्स्टिट्युसनलाइज होस्। अहिले जुन नवीन घिमिरे सरहरूको नेतृत्वमा यो आयोग चलेको छ, यो कम्तीमा पनि इन्स्टिट्युसनलाइज होस्। अब चाहिँ अप्स एन्ड डाउन वेबमा होइन कि कमसेकम इन्स्टिट्युसनलाइज भएर जाओस् भन्ने चाहिँ कामना यो गर्न चाहन्छु एउटा।
यसैगरी अर्का पूर्व सचिव प्रताप कुमार पाठकले अख्तियारलाई रणनीतिक रूपमा बलियो बनाउनका लागि सुझाव दिनुभएको छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप उचाइमा लैजानका लागि आफ्नो रणनैतिक योजना र यसको अभ्यासलाई उच्चतम प्राथमिकतामा राखेर अगाडि बढ्नका लागि सुझाव दिनुभएको हो।
हाम्रो फोकस चाहिँ नि हाई पर्फर्मिङ सिआइएमै जानुपर्ने हुन्छ। जुन कुरो संविधानले इन्ट्रस्ट गरेको पनि यही हो, professionally competent anti corruption agency र त्यसमा पनि इन्भेस्टिगेसन र प्रोसिक्युसन। त्यसैले हाम्रो होल फोकस चाहिँ यसमा जानु पर्यो। अहिले आएको जस्तो संस्थागत क्षमता विकासको कुराहरू राख्दाखेरि चौथो उद्देश्य यदि हामीले राख्ने हो भने यही कुरोलाई फोकस गरेर राख्दाखेरि बढी यो रणनीतिक हुन्छ। किनभने रणनीति किन बनाइन्छ भन्दाखेरि तिनवटा कुरोको संयोजन गर्नुको लागि बनाइन्छ। एउटा हाम्रो अवसर के छ, अर्को हाम्रो क्षमता के छ र हामीले हासिल गर्नुपर्ने नतिजा के छ। यो तिनवटा बिचमा चाहिँ राम्रो संयोजन गर्नको लागि हामी रणनीति बनाउँछौँ।
यसैगरी अर्का पूर्व सचिव सुशील राणाले जनताले सुशासनको अनुभूत हुने गरी आयोगले काम गर्न पर्नेमा जोड दिनुभएको छ। उहाँले जिम्मेवारीलाई स्थापित गर्न सके मात्रै भ्रष्टाचार नियन्त्रण र निवारण हुने बताउनु भएको छ।
मूल कहाँ हो त? पटक पटक एकपटक अलिक बिस्तारैबाट आइराखेको छ। यो जिम्मेवारी र लाई जसरी क्रिएट गरिन्न र जबसम्म जिम्मेवारीको लाई चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरिन्न तबसम्म कुनै पनि हालतमा करप्सन कन्ट्रोल हुँदैन। काम गर्ने मान्छे भनौँ न, तपाईँको जसले यो सिस्टमबाट फाइदा लिइराखेका मान्छेहरू चाहिँ उनले सही पनि गर्नु नपर्ने, कहीँ गएर उभिनु पनि नपर्ने, कारवाही पनि नपर्ने, त्यो अवस्थामा चाहिँ बसेर चाहिँ उनीहरू चाहिँ सजिलो गरी बसिराख्ने। तर काम गर्ने मान्छेहरू चाहिँ काम गर्दा गर्दै हातखुट्टा चाहिँ गरौँ कि नगरौँ भनेर यसले पनि देखाइरहेको छ नि हाम्रो अवस्था। त अहिलेको हाम्रो जुन खर्चको, हाम्रो जुन खास गरी यो तपाईँको पुँजीगत खर्चको हाम्रो अवस्था के छ भन्ने पनि त्यो देखाउँछ। तसर्थ कहाँनिर भन्दाखेरि पनि हाम्रो मूल कहाँ हो चाहिँ पक्रिनु पर्यो र राजनीतिक दललाई चाहिँ नियन्त्रित गर्नै पर्छ। यो हिसाबबाट सहकार्य गर्ने कुराहरू त्यहाँ राख्नु होला। फेरि तपाईँको फेरि विषय वस्तु पर्दैन, यसलाई ठाउँ पनि भनिएको छ। यो खास गरी पोलिटिकल पार्टिजका चाहिँ सोर्सहरू के हो त, सोर्सेस अफ इन्कम चाहिँ एकदमै जरुरी छ। त्यो ट्रान्सपेरेन्ट नभएसम्म कुनै हालतबाट पनि यो हामीले जति कल्पना गर्ने हुनेवाला नै छैन।
आयोगमा परेका उजुरीलाई विभिन्न चरणमा छनौट गरी त्यसको प्रकृति र आवश्यकता हेरेर तामेली वा विस्तृत छानबिन के गर्ने भन्ने निर्क्यौल हुन्छ। छलफलमा सहभागी डाक्टर द्वारिका ढुङ्गेलले तामेलीमा राख्ने व्यवस्थालाई समयअनुसार बदल्दै जानुपर्ने तर्क गर्नुभयो।
यो तामेलीको बारेमा बाहिर जसरी कुराहरू आइरहेछ, मेरो अल्प ज्ञान होला, तर तामेली कस्ता त, के हो तामेली, कस्ता कस्ता तामेलीमा गएका छन्? ठुल्ठुला माछा तामेलीमा गएका छन् कि साना माछा तामेलीमा गएका छन्? ठुला माछा तामेली गर्ने हो भने किन चाहियो? अहिले विभिन्न नाउँहरू छन्। अहिले तपाईँहरूले सङ्केतैले बुझ्न सक्नुहुन्छ कि 62 63 पछिका घटनाहरू अथवा 47 पछिका घटनाहरू पनि हाम्रै अग्रजहरू यहाँ हुनुहुन्थ्यो।
तपाईँहरूभन्दा अगाडि काम गर्ने, हामीसँगै गृह र पञ्चायत स्थानीय विकासमा काम गर्ने अथवा प्रशासनमै काम गर्ने अग्रजहरू यहाँ हुनुहुन्थ्यो। उहाँहरूले कस्ता कस्ता कुरालाई तामेलीमा लगी राख्नु भएको थियो भन्ने कुरा अलिअलि हामी पनि अनुसन्धान गर्ने दृष्टिकोणले थाहा छ।
प्राध्यापक डाक्टर रमेश ढुङ्गेलले विशेष क्षेत्राधिकार पाएर गठन भएको आयोगको कामलाई थप प्रभावकारी बनाउन सक्ने गरी विभिन्न क्षेत्रका विज्ञहरूको विचार र सुझावलाई समेटेर सरकारलाई सुझाव दिनुपर्ने धारणा राख्नुभयो।
कसरी सरकारलाई र सरकार बनाउनेहरूलाई चाहिँ नि त्यो एउटा इन्फ्लुएन्स गर्ने यस्ता एजेन्सीले त्यो कुराको लागि छलफल गर्न विद्वत वर्गको चाहिँ नि प्रतिवेदन दिएर त्यो प्रतिवेदन उनीहरूलाई पठाइदिए हुन्छ। यहाँ एउटा फाँट सर एउटा चाहिँ नि सेक्टर बनाएर त्यसले बेला बेलामा ती चिजहरू ल्याएर यो हामीले मात्रै दिएको होइन, विद्वतहरूले पनि स्रोतका मान्छेले दिएको हो भनेर दिन सकिएला जस्तो मलाई लाग्छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले नेपाल अहिले सङ्घीयतामा पूर्ण रूपमा कार्यान्वयनमा गइसकेको सन्दर्भमा स्थानीय, प्रदेश र सङ्घीय सरकारबीचको सहकार्यलाई जोड दिन सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आयोगमा कार्यरत जनशक्ति, स्रोत साधनको क्षमता विकास गर्दै जान सुझाव दिनुभयो।
विकासको कुरामा जसरी हामीले हेर्न खोजिरहेछौँ त्यसमा रिसर्च र ल्याबोरेटरीका कुराहरू पनि हामीले अख्तियारले नै राख्ने हो अथवा हामीले बाहिर पार्टनरसिप गर्ने हो, यी कुराहरू पनि अलिकति स्ट्राटेजीमा चाहिँ आफ्नो क्यापासिटी इन्हान्स गर्ने कुरामा चाहिँ अलिक क्लियरली आउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
आयोगको सभाहलमा भएको छलफलमा सहभागी विभिन्न क्षेत्रका विज्ञहरूले आयोगको रणनीति र कार्यनीतिलाई कसरी जोड दिन सकिन्छ भन्ने बारे सुझाव पेश गरेका थिए। यसै क्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा गभर्नर दिपेन्द्र बहादुर छेत्रीले आयोग र आयोगमा कार्यरत कर्मचारीहरूले उच्च नैतिक कार्य सम्पादन अभ्यास देखाउनु पर्नेमा जोड दिनुभयो।
यदि हामीले गरेको काम सोलिड हुनुपर्छ भन्ने ठान्छौँ भने होमवर्क चाहिँ यति राम्रोसँग गरौँ जसले गर्दाखेरि कसैले पनि चुनौती दिन सक्ने यताउति गर्ने अवस्थाहरू हुँदैनन्। त्यसको लागि गोविन्द कुसुमजी गइसक्नु भएछ, उहाँले यहीँको अर्गनाइजेसनल डेभलपमेन्ट पनि हुनुपर्छ जुन भन्नुभएको छ। संस्थाको लिगेसीलाई कन्टिन्यू गर्नलाई नै अहिले मान्य प्रमुख आयुक्तजी तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको लिगेसी भोलि बिहान कन्टिन्यू हुन्छ भन्ने कुरो हुँदो रहेछ।
यसैगरी डाक्टर दिनेश पन्तले नीतिगत भ्रष्टाचार बढेको भन्दै यसलाई फरक ढङ्गले हेर्ने व्यवस्था गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव दिनुभएको छ।
नियम बनाएरै गरिने भ्रष्टाचार, नियमपूर्वक अनियमित कामहरू गर्ने यति। अब यो कुरा अहिले सङ्घीयताको क्रममा किन बढेको छ भन्दाखेरि पहिला एउटा सरकार थियो, अब 761वटा सरकार छ। 761वटा सरकार भन्नाले प्रत्येक सरकारले कुनै पनि काम गर्नु पर्यो भने उसले नियम बनाउँछ, नीति बनाउँछ, कानुन बनाउँछ अनि त्यही अनुसार उसले काम गर्छ। त्यस कारणले भोलि हुने भ्रष्टाचारहरू, अब भइरहेका भ्रष्टाचारहरू सबै नियम सम्मतै हुने खालका भ्रष्टाचारहरू हुन्छ। अब यसको लागि चाहिँ नि अब सिआइएले आफूलाई कसरी सुसज्जित गर्ने, त्यो सुसज्जित गर्ने दिशामा चाहिँ नि यो योजना हुनु पर्यो भन्ने मलाई लाग्दछ।
अहिले आयोगले आफ्नो क्षेत्राधिकार फराकिलो र प्रभावकारी बनाउँदै गएको छ। छलफलमा सहभागी दिपेन्द्र पुरुष ढकालले राज्यको शासन व्यवस्थामा आएको बदलावसँगै आयोगले आफ्नो उपस्थितिलाई थप बलियो बनाउन नागरिक निगरानी समूह गठनसँगै यसको भूमिकालाई पनि बढाउनका लागि सुझाव दिनुभएको छ।
एउटा कोर एडमिनिस्ट्रेटिभ एउटा प्यानल एउटा हुनुपर्छ। अनि अरू चाहिँ किन हरेक विषयमा चाहिँ मान्छे राखेर साध्य नहुने हुनाले अरू चाहिँ नि विषयहरूमा चाहिँ बाहिरबाट ल्याएर काम गराउने, तर चाहिँ कोर चाहिँ एउटा टिम यहाँ हुनुपर्छ। त्यस कारणले एउटा त्यो स्थायी संयन्त्र तयार गर्नको लागि यो कर्मचारी सेवाको चाहिँ एउटा त्यो बाटो हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
कानुन तह राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्डको व्यवस्था गर्ने भनिए पनि पुरस्कार भन्दा दण्डका विषयमा बढी चर्चा हुने गरेको छ। पूर्व सचिव खेमराज नेपालले यसप्रति विशेष ध्यान दिँदै बनेका कानुनको प्रभावकारी कार्यान्वयनका लागि जोड दिन अनुरोध गर्नुभयो।
यो भ्रष्टाचार नियन्त्रणको लागि कुनै पनि नेपालमा बनेका ऐनहरू छन्, त्यो ऐनमा नियन्त्रण गर्ने भनेर भन्ने दफा हुन्छ, दण्डित गर्ने भन्ने दफा छ, तर ती जुन ऐन जसले एप्लाई गर्छ, जो त्यसको अधिकारी हो, त्यसले त्यो कार्यान्वयन नगरेर पो यो भ्रष्टाचार बढेको त। अहिले एकछिन यहाँ कुरा गरौँ, अहिलेको ठेक्कापट्टाहरू त्यो समयमा नसक्नेलाई दण्डित गर्ने त छ नि त्यहाँ, तर उसले गरिदिएन, त्यस कारणले बढ्यो। त्यस्तै प्रत्येक कुरामा निजामती सेवा ऐनमा पनि कति छ, त्यस्तै प्रत्येक ऐनमा नभएको हुँदैन। तर किन तिनीहरूले चाहिँ आफू कारवाही गरिरहेका छैनन्?
त्यस कारणले हो त्यो बिन्दुमा चाहिँ अख्तियारको सहकार्य अलिक धेरै चाहिन्छ, तिनीहरूलाई ब्याकिङ धेरै चाहिन्छ। त्यस कारणले चाहिँ त्यो बुँदा कहीँ न कहीँ ठाउँमा राखिदियो भनेर नेपालमा भए जति ऐनहरू जम्मै चलायमान भयो, राम्ररी माने एग्रेसिभली तिनीहरूको एप्लिकेसन भयो भने त भ्रष्टाचार त त्यसै नियन्त्रण हुन्छ धेरै कुराहरूमा। त्यस कारणले चाहिँ त्योतिर अलिकति देखिने गरी चाहिँ यसलाई राख्नुपर्छ।
वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले अख्तियारले जनताको विश्वास जितेर काम गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले आम नागरिकलाई मनोवैज्ञानिक रूपमा जिम्मेवार बनाउँदै कसैको नजिक र टाढा भएका आधारमा कारवाही प्रक्रिया प्रभावित नहुने गरी काम गर्न अख्तियारलाई सुझाव दिनुभयो।
जनताले महसुस गर्नाले यसले समाउने कुरो एकातिर छँदैछ, तर इन्टरनल्ली पनि आन्तरिक रूपमा अख्तियार छ, यसले मलाई समाउँछ भन्ने कुरोको चाहिँ एउटा आन्तरिक त्रास हुनुपर्छ, जसले गर्दाखेरि मान्छे रिफ्रेन गर्छ, त्यो अमुक कार्य नगर्नबाट चाहिँ पर जान्छ।
पछिल्लो आर्थिक वर्षमा अख्तियारको सक्रियता र सफलता बढ्दै गएको छ। भ्रष्टाचार नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गरिरहेको अख्तियारलाई अहिले प्रदान गरिरहेको कानुनी हैसियतमा केही थप गरेर अझै जिम्मेवार र प्रभावकारी बनाउन पूर्व सचिव केशव भट्टराईले सुझाव दिनुभयो।
2065को जुन नेसनल स्ट्राटेजी छ त्यो नेसनल स्ट्राटेजीलाई अब रिभिजिट गर्नुपर्छ भन्ने खालको चाहिँ यहाँबाट फिडब्याक गयो भने त्यो अहिले बन्छ जस्तो मलाई लाग्छ। किन पनि भने अहिले जतिसुकै कुरा गऱ्यो भने पनि अहिले हाम्रो अख्तियारले बनाएको यो चाहिँ इन्स्टिट्युसनल स्ट्राटेजी हो।
भ्रष्टाचार नियन्त्रणका लागि नेपालले अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्नुका साथै संयुक्त राष्ट्रसङ्घमा पनि पक्षी राष्ट्रका रूपमा सहभागिता जनाइसकेको छ। पूर्व सचिव खेमराज रेग्मीले नेपालमा भ्रष्टाचारमा राजनैतिक संलग्नता बढेको भन्दै अन्य मुलुकसँगको सहकार्यलाई जोड दिएर सुशासनको स्थापनामा लाग्न सुझाव दिनुभयो।
हाम्रो यो रणनीति चाहिँ बनाउँदाखेरि हामीले 5 वर्षभित्रमा हामीले 31 अङ्कलाई 43सम्म पुर्याउने भन्ने हो कि अथवा 35सम्म 40सम्म भन्ने खालको एउटा उद्देश्य राखेर काम गर्यो भने अनि त्यसले भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन कायम गर्नको लागि जिम्मेवार अन्य निकायहरूलाई पनि अलिकति एउटा चाहिँ त्यसले प्रोत्साहित गर्थ्यो कि भन्ने मेरो चाहिँ एउटा अनुरोध गराइयो।
अर्थविद डाक्टर गोविन्द नेपालले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेलेको भूमिका प्रभावकारी रहेको भन्दै समय सापेक्ष परिमार्जित र परिष्कृत हुँदै अगाडि बढ्न सुझाव दिनुभएको छ।
यसले भ्रष्टाचार निवारणको निम्ति प्रमुख रोल मात्रै होइन कि यो सारा के भन्दाखेरि यसको अधिकार क्षेत्रभन्दा बाहिर रहे तापनि त्योसँग सहकार्य हुने गरी मुलुकको भ्रष्टाचारसँग सम्बन्धित इन्डिकेटरहरू, सारा इन्डिकेटरहरूमा यसले चाहिँ प्रमुख इन्डिकेटरहरू चाहिँ यसले आफ्नो रणनीतिमा राख्नुपर्छ र त्यो सहकार्यको माध्यमबाट त्यो इन्डिकेटर एचिभ गर्नको निम्ति पहल गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
यसैगरी पूर्व सचिव मोहन बन्जाडेले नेपालमा नीति नियम र कानुनहरू निर्माण हुने तर कार्यान्वयनको पक्षमा फितलो अभ्यासले गर्दा भ्रष्टाचार नियन्त्रणमा सफलता मिल्न नसकेको भन्दै बनेका नीति नियम ऐन कानुनहरू पूर्ण रूपमा पालना गर्ने गरी अभ्यासमा लैजानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव दिनुभयो।
संविधानको जुन मेन म्यान्डेट अथवा अथोरिटी जहाँबाट लिएको त्यो प्रमुख काम चाहिँ छुटेर अरू सहायक कामहरू भजन माने अरू हुन्छ नि, पूजा सकिएपछि भजन कीर्तन गर्ने कुरामा बढी फोकस भयो भन्ने चाहिँ लागेको छ मैले। त्यो भजन कीर्तन नराम्रो होइन, तर के भने खास चाहिँ पूजामा हामीले फोकस गर्नु पर्थ्यो भन्ने चाहिँ के अरे भन्ने कुरो।
भ्रष्टाचार नियन्त्रणमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सुझावपछि सुशासन सवालमा पालो भएको छ अब अख्तियार गतिविधिको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माणाधीन ठूला आयोजना तथा रुग्ण आयोजनाको ठेक्का व्यवस्थापनका सम्बन्धमा देखा परेका समस्याबारे सम्बन्धित मन्त्रालयका सचिव लगायतका अधिकारीहरूसँग छलफल गरेको छ। पूर्वाधार विकाससँग सम्बन्धित 7वटा मन्त्रालयका 8वटा निकायहरूले उपलब्ध गराएको रुग्ण आयोजनाको ठेक्का सम्बन्धी विवरण अध्ययन एवं विश्लेषण गरी आयोगले सुझावसहितको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको थियो। आयोगमा गत वर्ष पनि पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयका सचिवहरू, विभागीय प्रमुखहरू र आयोजना प्रमुखहरू समेतको उपस्थितिमा छलफल भएको थियो। सोही विषयमा भएको प्रगति र थप आवश्यक प्रयास सम्बन्धमा आयोगले मिति 2076 साल भदौ 11 गते वृहत छलफल सम्पन्न गरेको छ। छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे, आयुक्तहरू डाक्टर गणेश राज जोशी, डाक्टर सावित्री थापा गुरुङ, आयोगका सचिव महेश्वर नेउपाने र महाशाखा प्रमुखहरू सहभागी हुनुहुन्थ्यो।
त्यस्तै नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मी लगायत सम्बन्धित मन्त्रालयका सचिवहरू, विभागीय प्रमुखहरू, प्रबन्ध निर्देशकहरू र महानिर्देशकहरू समेतको उपस्थिति रहेको थियो। छलफलका क्रममा रुगडा आयोजनाहरूको म्याद थप गर्ने विषयमा आआफ्नो निकायले चालेका कदमहरूबारे सचिवहरू, विभागीय प्रमुखहरू र महानिर्देशकहरूले जानकारी दिनुभएको थियो। साथै त्यस्ता आयोजनाहरूबारे सार्वजनिक खरिद प्रक्रियामा देखा परेका अवरोध, विद्यमान अन्यलता, समाधान गर्न देखा परेका समस्या समाधानका उपायहरू लगायतका विषयमा राय व्यक्त गरिएको थियो।
यो लाइन अफ क्रेडिटको बारेमा उहाँहरूको भनाइ के थियो भने अब उहाँको खालि खास गरेर अर्थसचिवको ध्यान आकर्षण गराउन चाहेँ मैले यो विषयमा।
प्रमुख आयुक्त नवीन कुमार घिमिरेले कुनै पनि आयोजनाको म्याद थप गर्ने वा नगर्ने विषयमा आयोग प्रवेश गर्दैन, तर म्याद थप गर्ने वा नगर्ने निर्णय कानुन सम्मत भएको हुनुपर्नेमा जोड दिनुभयो।
ब्याङ्क कर्मीले त्यो खालको जुन प्रावधान नाकाबन्दी राखेको थियो सहजीकरण भनेको उसले एनआइबीले मात्रै अख्तियारलाई गर्ने छ, तर त्यस बापत 0.6% चाहिँ कमिसन बापत लेखाचार गरेको छ।
उहाँले काममा केही असहजता भए आयोगले सहजताका लागि पहल कदमी गर्ने पनि बताउनुभयो। तर ऐन नियम पालना नभएको अवस्थामा स्वाभाविक रूपमा आयोगले अनुसन्धानको दायरामा ल्याउने उहाँले स्पष्ट पार्नु भएको थियो।
हरेक बिडाको 10 लाख 15 लाख रुपियाँ ब्याङ्कलाई कमिसनको रूपमा तिर्नुपर्ने बाध्यता चाहिँ आएको छ। कि चाहिँ अब नियमावलीमा आवश्यक।
स्थानीय तहका सरकारी निर्माणका काम उपभोक्ता समिति बनाएर गर्नु, जनताको सहभागिता र स्वामित्व सुनिश्चित गर्नु सकारात्मक भए पनि कतिपय अवस्थामा उपभोक्ता समिति नै ठेकेदार भएको देखिएको उहाँले बताउनुभयो। आयोजनाहरूको निर्माणको काम गुणस्तरीय रूपमा सम्झौताको समयभित्रै सम्पन्न हुनुपर्नेमा उहाँले जोड दिनुभएको थियो। आयोगबाट गरिएको रुगडा आयोजनाहरूको अध्ययन एवं विश्लेषणबाट 118 अर्बका 1848वटा ठेक्का सम्झौताहरू सुरु सम्झौता अवधिभित्र सम्पन्न नभएको देखिएको छ। मुख्य सचिव लोकदर्शन रेग्मीले सरकारी निर्माण कार्य सम्बन्धी कानुन प्रावधान स्पष्ट भएको हुँदा प्रचलित कानुन र ठेक्का सम्झौताका शर्तहरू इमान्दारिताका साथ पालना गरे यस्ता आयोजना समयमै सम्पन्न गर्न सकिने बताउनुभयो। साथै समयमा काम नसक्ने ठेकेदारलाई कारवाही गर्न सम्बन्धित मन्त्रालयका सचिवहरू, विभागीय प्रमुखहरू, प्रबन्ध निर्देशकहरू र महानिर्देशकहरूलाई उहाँले निर्देशन दिनुभयो। मुख्य सचिव रेग्मीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के कारवाही गर्छ वा ठेकेदारले के भन्छन् भन्ने मनसायले काम गर्ने भन्दा पनि ऐन नियम र ठेक्का सम्झौता बमोजिम काम गर्नुपर्ने कुरामा जोड दिनुभयो। केही दुविधा भए सार्वजनिक खरिद अनुगमन कार्यालयसँग राय सल्लाह मागेर काम गर्न उहाँले सुझाव दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 8 गते वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय हेटौँडा मकवानपुरका अधिकृत 8औं चन्दन कुमार अमात्य उप उद्योग दर्ता गर्न आइइई प्रतिवेदन स्वीकृत गर्ने प्रयोजनका लागि घुस रिस्वत बापत 50,000 लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गराएको छ। साथै यसै दिन पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकाय डिनको कार्यालय विराटनगरमा कार्यरत मुख्य अधिकृत गिरिराज कोइरालाले काठमाडौँ स्थित कलेजका विद्यार्थीहरूको समस्या समाधान गरिदिने भनी 6,75,000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी जिल्ला प्रशासन कार्यालय बाराका नायब सुब्बा पुरानो मुद्दाको पेशी चढाई चाँडै मुद्दा सकिदिने भनी सेवाग्राहीसँग घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले 2076 साल भदौ 9 गते भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका नायब सुब्बा मिथिलेश्वर ठाकुर उप जग्गाधनीको श्रेष्ठताबाट जग्गाको महीको लगत कट्टा गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी आयोगले भदौ 10 गते मालपोत कार्यालय भक्तपुरका नायब सुब्बा हरिनारायण उपाध्यायले सेवाग्राहीको कामलाई लेखापढी व्यवसायी हिरामणि निरौला मार्फत सहज गरिदिए बापत कार्यालयको अन्तिम समयमा सेवाग्राहीको भिडभाड कम भए पश्चात लेखापढी व्यवसायी हिरामणि निरौलासँग 4000 घुस लिएको प्रमाणको आधारमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसै दिन नगराइन नगरपालिका धनुषाका सब इन्जिनियर उमेश मण्डलले विभिन्न योजनाहरूको कार्य सम्पन्न प्रतिवेदन तयार गरी रकम भुक्तानी लिन सहज गराइदिए बापत सेवाग्राहीसँग 55,000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यस्तै गरी श्री माध्यमिक विद्यालय रजेना घोराई दाङमा कार्यरत शिक्षक गणेश केसीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको प्रवेश परीक्षा उत्तीर्ण गराइदिन सहजीकरण गरिदिने बहानामा परीक्षार्थीहरूसँग घुस रकम लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल भदौ 13 गते डिभिजन सडक कार्यालय पोखराका कार्यालय प्रमुख हरिकुमार पोखरेल, इन्जिनियर पवित्र मणि आचार्य र निर्माण व्यवसायी ऋषि गौतम उप आरोपपत्र दायर गरेको छ। उनीहरूमाथि डिभिजन सडक कार्यालय पोखरा अन्तर्गत सडक स्तरोन्नतिका लागि सम्झौता भई काम सुरु गर्नका लागि पेशकी निकासा गरे बापत घुस रकम 9 लाख लिएको अभियोगमा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको थियो। सोही मितिमा जिल्ला स्वास्थ्य कार्यालय म्याग्दीका निमित्त कार्यालय प्रमुख जनस्वास्थ्य निरीक्षक भीमप्रसाद आचार्य, स्टोर किपर अधिकृत छैटौँ रघुनाथ रेग्मी, लेखापाल हरिशङ्कर शर्मा उप कार्यालयबाट सञ्चालित विभिन्न कार्यक्रम बापतको पेस्की फर्च्युट गरिदिने बहानामा सेवाग्राहीसँग घुस रकम 1,30,000 लिएको अभियोगमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल भदौ 9 गते जिल्ला प्रशासन कार्यालय बाराका लेखापाल जयसिंह राय थारू फेटा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बारामा कार्यरत रहँदा उपभोक्ता समितिले सम्पन्न गरेको कामको भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस रकम 25,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। आयोगले 2076 साल भदौ 12 गते मालपोत कार्यालय बुटवलका खरिदार जीवनाथ पाण्डे र लेखापढी व्यवसायी कमल पाण्डेलाई जग्गा नामसारी र लालपूर्जा दिने कार्यालयको सहजीकरणका लागि सेवाग्राहीसँग घुस रकम 1,20,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी यही मितिमा पशुपति मित्र माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिका 7 चाबाहिलका लेखापाल मावि तृतीय श्रेणी बद्रीप्रसाद पराजुली र सहायक प्रधानाध्यापक भरत विक्रम विशीले विद्यालयमा क्यान्टिन बनाउने कार्य सम्पन्न गरी मूल्याङ्कन समेत भई रकम निकासा गर्ने क्रममा सेवाग्राहीसँग घुस रकम 1,50,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 13 गते यातायात व्यवस्था कार्यालय सेतीका निमित्त कार्यालय प्रमुख गम्भीर सिंह विष्ट, अधिकृत सातौं भुवन जोशी र अधिकृत छैटौं जयराज कारीगरले सेवाग्राहीको सवारी साधन बिक्री गरी नामसारी गरिदिए बापत सेवाग्राहीसँग घुस रकम 15,000 लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। सेवा प्रवाह गर्ने निकाय र सेवाग्राही बीच अन्योन्याश्रित सम्बन्ध कायम गर्दै सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा प्रवाहका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार हुन जरुर आवश्यक छ। हवस् त, आजका लागि सुशासन सवालको कार्यक्रमको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।